जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध पार्न सक्ला? तपाईँको वचनमा नै ध्यान दिएर हो। भजन सङ्ग्रह 119को 9 पद। फेरि पनि हजुर सबैलाई स्वागत छ र आज रुम्तेकतर्फ लागिरहेको छौँ, किनभने त्यहाँ सन्डे स्कुल ट्रेनिङको वर्कसप भइरहेको छ। के कस्तो भिडियो हुनेछ तपाईँहरूलाई यस भिडियो मार्फत म देखाउन लागिरहेको छु। तपाईँले हेरेर आनन्द उठाउनुहोस् र ट्रेनिङ गर्ने हाम्रो टिचरको निम्ति तपाईँले प्रार्थनामा याद राखिदिनुहोस्। यहाँ मेरो छोराले पनि ड्राइभ गरिरहेको छ, सिकिरहेको छ। एक हप्ता भयो सिकेको र अहिले 1, 2, 3सम्म गियरसम्म यसले चलाउनु सकिरहेको छ। स्लो स्लो गर। अहिले यो गाडी रेकको छातीमा दौडिरहेको छ। यस गरी भने रुम्तेकको छातीमा यो गाडी दौडिरहेको छ।
र त्यस्तो प्रकारले हामीलाई नेहेमियाले पनि हामीलाई जहिले पनि ढोका खोलिदिनु भएको रहेछ। र एल्डर बाउ त हुनुहुन्न होला, on behalf of APA, I may request Nima to please kindly forward, please come ahead.
सबैसँग आज अनि सदा सर्वदा रहिरहून्। आमेन।
आउनुभएको?
गान्तोक।
गान्तोकबाट।
PNG PS Road.
PS रोडबाट। सन्डे स्कुल चाहिँ वर्कसप गर्नुभयो, तपाईँले के के सिक्नुभयो अलिकति बताइदिनुहोस् न।
अब एज अ एसिस्टेन्ट म अहिलेसम्म म्यामलाई हेल्प गरिरहेको छु। अब यहाँ आएर चाहिँ एउटा अपर्च्युनिटी भयो, सो that अब यहाँ आएर चाहिँ हामीले के बुझ्न सक्यो, के लेसन पायो भन्दा चाहिँ how to be a good teacher। अब नानीहरूलाई कसरी डिल गर्नुपर्ने, नानीहरू सानो सानो नानीहरू अकर्डिङ टु their as हामी एज अ टिचर कसरी चाहिँ एउटा गुड टिचर अनि गुड अब फ्रेन्ड्स भएर चाहिँ उनीहरूसँग डिल गर्नु सक्छ, त्यो सिकेँ होइन। नानीहरूलाई कसरी चाहिँ अब हामीले मेन्टली सपोर्ट गर्नुपर्ने त्यो सिकेँ। सो अब यहाँ आएर चाहिँ हामीले नानीहरूलाई एभ्री टाइम हामीले लेक्चर दिएर मात्रै उनीहरूको दिमागमा पस्दैन। कति कुरा एक्टिभिटिजहरूबाट उनीहरूलाई, लाइक उनीहरूको माइन्डले सक्दैन नि त त्यो सबै कुरा टिप्नु। कतिवटा एक्टिभिटिजले गर्दा उनीहरूले लिनु सक्छ एन्ड उनीहरूले आफ्नो हार्टमा राखेर त्यो आफ्नो डेली लाइफमा उनीहरूले अब प्र्याक्टिस गर्नु सक्छ। कसरी चाहिँ अब त्यो कामहरूलाई गर्नु, how to be a good leader, good teacher भनेर बुझ्नु सकेँ यहाँ आएर।
हुन्छ, thank you.
याङ्किला लामा।
याङ्किला लामा।
हजुर, म EPC, हामी यो जुन पाल्जोर स्टेडियम रोडमा छ नयाँ चर्च, हामी त्यहाँबाट आएको।
तपाईँले उता चर्चमा सन्डे स्कुल चलाइरहनु भएको छ अहिले?
हजुर, सिन्स 2003 चाहिँ फेब्रुअरीदेखि चाहिँ म र मेरो एउटा सानो टिम चाहिँ, मेरो नानीहरू नै छ, मेरो ठुलो छोरी र मेरो स्टुडेन्ट छ।
हजुर, हजुर।
हामी मिलेर।
यहाँ अब वर्कसप तपाईँ आउनुभयो, तपाईँले के के सिक्नुभयो अलिकति बताइदिनुहोस् न, सिकेको कुराहरू।
यो वर्कसप चाहिँ फर्स्ट अफ अल एकदमै फ्रुटफुल, एकदमै राम्रो, एकदमै कस्तो खालको भने हामीलाई चाहिँ तयारी बनाउने एउटा थियो। जस्तो कि अब धेरैचोटि हामी कथाहरू सुनाउनु पर्ने हुन्छ नानीहरूलाई, तर हामीलाई आर्ट अफ स्टोरी टेलिङै थाहा हुँदैन है।
हजुर, हजुर।
सो त्यो हामीलाई चाहिँ यहाँनिर वर्कसप चाहिँ किन राम्रो भन्दाखेरि प्र्याक्टिकली हामीलाई धेरै कुरा उहाँले गराउनुहुन्छ। सो यो आर्ट अफ स्टोरी टेलिङबाट यति धेरै हामीले सिक्यौँ कि कसरी चाहिँ कथाहरूलाई चाहिँ कुन कुन टुल्सहरू युज गरेर हामीले यसलाई इन्ट्रेस्टिङ बनाउनु छ, कसरी ग्रुपमा हामीले नानीहरूलाई डिभाइड गरेर ग्रुप एक्टिभिटिज बनायो, और हेल्दी कम्पिटिटिभ स्पिरिट चाहिँ हामीले कसरी एउटा सन्डे स्कुलको चिल्ड्रेन मिनिस्ट्रीको भित्रै राखेर चाहिँ नानीहरूलाई धेरै फन मात्रै होइन तर धेरै इफेक्टिभ लर्निङ हामीले गर्नु सक्छ भनेर कुन कुन मेथड युज गर्नुपर्ने, यति धेरै लेसन प्लानिङ धरि पनि उहाँले हामीलाई सिकाउनु भयो।
हजुर।
अब डिटेलमा म भन्नु सक्छु तर के भन्छ, अब समयलाई याद गर्दै यो कुराहरू थियो। अनि साथसाथमै हामीले लेसन त भयो, तर त्योभन्दा बेसी चाहिँ why are we doing हुन्छ नि, हामी चिल्ड्रेन मिनिस्ट्री किन गरिरहेको छौँ, सन्डे स्कुल मिनिस्ट्रीको इम्पोर्टेन्स के हो भनेर हामीले योहरू सिक्नु सक्यौँ है। कसरी चाइल्ड इभान्जलिजम एकदमै इम्पोर्टेन्ट हो, हामीले किन यसमा ध्यान दिनुपर्छ भन्ने कुरालाई सिक्यौँ। सन्डे स्कुल टिचरको रोल चाहिँ एउटा सानो रोल होइन तर एउटा ठुलो एउटा टिचरको रोल है, जुन चाहिँ हामीलाई यो गिफ्टहरू दिएको हुन्छ।
भन्ने त्यो कुराहरूमा गयो। And at the same time अब हामीले सायद हामी स्योर नहोला धेरैचोटि, होइन, स्योर नहोला कि मेरो यो गिफ्ट हो कि होइन, मेरो यो कलिङ हो कि होइन। तर अब यस्तै वर्कसप, ट्रेनिङ्सहरू गर्दाखेरि चाहिँ हामी इक्विप हुन सक्छौँ, हामी रिसोर्सफुल हुन सक्छौँ। अनि चाहिँ हामीले आफ्नो जुन जिम्मा लिएको छ है, एज सन्डे स्कुल टिचर भनेर जुन भार लिएका छौँ, जुन जिम्मा लिएको छ भलन्टियरली, या फिर कोही कतिजना त भलन्टियर नपनि हुन सक्ला, but we are equipped, हामी ट्रेन्ड भएको छ, हामी तयार छौँ। यहाँ भनेको जस्तो नि हामीले सिकेका छौँ। अब चाहिँ हामीले कमिट गर्नु पर्यो र हामीले डिसिप्लिन आफ्नो लिएर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने सिकेको कुरालाई हामीले लिभ गर्नु पर्यो। अनि हामीले नानीहरूलाई र आउँदो पुस्ताहरूलाई चाहिँ हामीले लिड गर्नुपर्ने भनेर यति धेरै एकदमै होलिस्टिक कम्प्याक्ट ट्रेनिङमा सिक्यो। यति मात्रै होइन, हामीलाई कसरी एउटा टुल्सहरू तयार गर्ने, एक्टिभिटिज, फन एक्टिभिटिज कसरी गर्ने, जस्तो कि एउटा वर्ड सर्च बनाउनुपर्छ, कसरी बनाउने है, लेसन प्लान कसरी बनाउने, धेरै कुराहरू हामीले सिक्यो। पिपिटीहरूको त डिटेलमा त गएन, तर त्यसरी पनि युज गर्नु, मोडर्न टेक्नोलोजी पनि युज गर्नु सकिन्छ भन्ने कुराहरूलाई सिक्यो। अनि यसरी नै हामीले धेरै धेरै कुराहरू सिक्दै सिक्दै पनि अहिले प्रेजेन्ट डे च्यालेन्जेस के के छ है, अब चर्चमा कस्तो कस्तो कुराहरू आइरहेको छ, एलजिबिटिक्यूको कुराहरू, अब थुप्रो कुराहरू हामीले यो कुराहरूलाई पनि सिक्यौँ र कसरी चाहिँ हामीले आफ्नो अस्तित्व चाहिँ परमेश्वरमा लिने र यही कुराहरू नानीहरूलाई कसरी सिकाउने भन्ने कुराहरूलाई पनि एकदमै होलिस्टिक थियो र त्यसले गर्दा राम्रो, एकदमै फ्रुटफुल वर्कसप भएको छ।
ल, अन्तिम तपाईँलाई प्रश्न गर्न चाहन्छु है। तपाईँको त धेरै सन्डे स्कुलको नानीहरू छ है, धेरैजना छ जस्तो लाग्छ, तर कतिजनाको दुईजना एकजना हुन्छ होइन, तिनजनासम्म हुन्छ। उहाँहरू टिचरहरूलाई तपाईँले के सन्देश राखिदिनुहोस् न।
सो म चाहिँ यसो भन्छु कि यस, धेरैचोटि हाम्रो सन्डे स्कुलमा अब नानीहरू कम्ती हुन्छ है, या फिर अब के कारणले गर्दा कम्ती छ पहिला त्यो बुझ्नुपर्छ।
हजुर, हजुर। हजुर, हजुर।
नम्बर नै कम्ती हो कि है, एउटा कुरा त।
हजुर,
कोही बेला के हुन्छ, सानो मण्डली हुन्छ, नानीहरू कम्ती हुन्छ, त्यो हुनसक्छ।
हजुर, हजुर।
अर्को कुरा यो हुनसक्छ कि सायद पेरेन्टको सपोर्ट छैन कि।
हजुर, हजुर।
है, पेरेन्ट आउनु भएन भने जस्तो कि नानी पनि आउनु सक्नुहुन्न, त्यो प्रब्लम पो हो कि, त्यसलाई पनि हामीले टार्गेट गर्नु पर्यो प्रब्लमलाई।
हजुर। हजुर।
साथैमा अर्को कुरा चाहिँ हामीले यस्तो प्रब्लमहरू छ भने चाहिँ हामीले कसरी हुन्छ यो कुरालाई राम्रोसँगले गुरुजनकोबाट हुन्छ कि एल्डर्सकोबाट हुन्छ कि आफै इन्भल्भ भएर हुन्छ कि मोटिभेट गर्ने है, नानीलाई चाहिँ पठाउने भनेर एउटा यो हामी आफैले यसलाई इनिसिएटिभ लिनुपर्छ है। अर्को कुरा चाहिँ नानी कम्ती छ अरे, अब केही प्रब्लम छैन अरे, तर नानी नै कम्ती छ भने चाहिँ त्यही नानीहरूलाई तिम्रो कजन छ, तिम्रो साथीहरू छ, इन्भाइट गर न भनेर जब चाहिँ यो एउटा क्लास यति मजा आउँछ नानीहरूलाई है, हामीले त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गऱ्यो भने चाहिँ त्यो नानीले पनि अर्को साथी लिएर आउँछ, साथीले अर्को साथी लिएर आउँछ, कजन लिएर आउँछ, यसो गर्दै पनि हामीले एउटा नम्बर चाहिँ बढाउन सक्छ। यही विशेष म खबर, मेसेज दिन चाहन्छु सानो मण्डली, सानो सन्डे स्कुलहरूलाई चाहिँ।
हुन्छ, यहाँलाई धन्यवाद छ। तपाईँको सन्डे स्कुल सेवाकामा परमेश्वरले धेरै मात्रामा आशिष दिउन्। तपाईँले यो सुन्दर समय दिनुभयो, यसको धन्यवाद छ। Thank you.
Thank you.
यहाँ हुनुहुन्छ सन्डे स्कुल वर्कसपको ट्रेनर्स, साथै उहाँ रिसोर्स पर्सन हुनुहुन्थ्यो र तपाईँको परिचय बताइदिनुहोस् न।
मेरो नाम ट्रिफाइना सुब्बा, म कालिम्पोङबाट आएको हो। मेरो क्वालिफिकेसन चाहिँ एमएससी बिएड, अनि म चाहिँ टिचिङ अनि प्रिचिङमा भाग लिने गर्छु अनि यही कुराहरू सिकाउने गर्छु। हजुर, यो वर्कसपमा चाहिँ 33 जना टिचर्सहरू उहाँहरूले भाग लिनुभएको थियो।
हजुर, हजुर।
अनि यहाँनिर चाहिँ डिफ्रेन्ट टपिक्सहरू डिल भएको छ।
हजुर, हजुर।
चाइल्ड साइकोलोजीदेखि लिएर विशेष गरी सन्डे स्कुल, क्रिस्चियन जगतमा सन्डे स्कुलका नानीहरूलाई कसरी शिक्षा दिने, परमेश्वरमा हुर्काउने बारेमा लेसन प्लानिङदेखि लिएर तपाईँको इभन अहिले अनगोइङ इस्युजहरू जति छ, आइडेन्टिटी क्राइसिस है, जेन्डर इस्युजहरू, अब्युज फ्यामिलीमा बाहिर है, यो कुराहरूलाई पनि डिल गरेको थियो।
हजुर, हजुर। हजुर,
अनि it was a एकदम ग्रेट लर्निङ टाइम भएको छ।
हजुर। यो नर्थ इस्ट प्रेसबिटरीले जुन अर्गनाइज गर्यो नि, उहाँहरूलाई के सन्देश राखिदिनुहोस् न।
यो चाहिँ म चाहिँ आफ्नो हृदयबाट धन्यवाद दिन चाहन्छु, because it's a great initiative उहाँले लिनुभएको।
हजुर।
अनि उहाँहरू आफै आइकन यो डिफ्रेन्ट चर्चको टिचर्सहरू भेला भएर ट्रेनिङ दिनुभएको छ। अनि I hope यो इनिसिएटिभले चाहिँ टिचर्सहरूमा पनि एउटा नयाँ कुरा उहाँहरूले सिक्नुभएको छ, जो कुरा लिएर उहाँ जानुहुँदैछ।
अनि नानीहरूलाई राइट मार्गदर्शन गर्नुहुन्छ भनेर बिलिभ गर्दैछु।
पार्टिसिपेन्टहरू कतिको एक्साइटेड हुनुहुन्थ्यो? उहाँहरूले जति तपाईँबाट सिक्नुभएको, उहाँहरूले कतिको इम्प्रुभ गरेको जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको लेसन प्लानिङ जुन चाहिँ थियो, प्रेजेन्टेसन, That was really nice क्या।
हजुर, हजुर।
अब जति सानो उमेरकोहरू पार्टिसिपेन्टहरू थियो, 17, 18, 19, उहाँहरूको प्रेजेन्टेसन वाज रियली नाइस।
हजुर, हजुर।
यति साह्रो क्याच गर्नुभयो उहाँहरूले, उहाँहरूले यति साह्रो त्यो लेसन्सलाई लिनुभयो कि, so they are really excited. धेरै कुरा सिकेर उहाँहरू जानुहुँदैछ अनि सम चेन्जेस उहाँहरूले ल्याउनुहुन्छ भनेर बिलिभ गर्छु।
हुन्छ, thank you. यहाँलाई स्वागत छ।
Thank you.
तपाईँ कहाँबाट आउनुभएको तपाईँ?
हजुर, म रे पिसिएसबाट।
रे पिसिएसबाट। हजुर। तपाईँ यो ट्रेनिङ जानुपर्छ भनेर तपाईँलाई कसले प्रपोज गर्यो? आफै आउनुभयो कि मण्डलीले पठाउनु भयो तपाईँ?
इन्फर्मेसन थियो होला आउनु भनेर, जस्ट मेसेज थियो होला।
हजुर।
त्यही थ्रु आएँ।
थियो। तपाईँको चर्चमा सन्डे स्कुल अहिले चलाइरहनु भएको छ?
हजुर, छ।
कति स्टुडेन्ट छ तपाईँहरूको?
स्टुडेन्ट छ सातजना छ।
छ सातजना हुनुहुन्छ है। तपाईँले यहाँ ट्रेनिङमा आउनुभयो नि, छोटकरीमा के के सिक्नुभयो बताइदिनुहोस् न।
के के सिक्यो भने धेरै कुरा सिक्यो।
हजुर, हजुर।
अब जस्तो मैले जो गर्दै थियो, त्यसमा अब कति कुरा नपुगेको जस्तो लाग्यो।
हजुर।
अब यहाँ आएर सिकेर चाहिँ अब धेरै त्यसमा अब
हजुर। अझै तपाईँले आइडियाहरू पाउनुभयो, कसरी सन्डे स्कुललाई अझै फ्रुटफुल पार्नुपर्ने, कसरी अब उहाँहरूलाई गाइड गर्नुपर्ने नानीहरूलाई है, तपाईँले सिक्नुभयो है।
धेरै।
यसरी नै तपाईँले गर्दै जानुहोस् है। परमेश्वरले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। हवस् त, thank you.
मेरो नाम शीतल रसाइली।
कुन चर्चबाट आउनुभएको तपाईँ?
नान्डोक इपिसिएस।
नान्डोकबाट आउनुभएको। कतिजना आउनुभएको तपाईँहरू?
दुईजना।
दुईजना। को को आउनुभएको?
म र प्रतीक्षा।
तिमी र प्रतीक्षा। अनि यहाँनिर तपाईँ ट्रेनिङ गर्नु आउनुभयो, आफै आउनुभएको कि मण्डलीले पठाउनु भएको?
मण्डलीबाट पठाउनु पनि भयो, अन्त आफूलाई पनि जाने इच्छा थियो।
तपाईँ उता सन्डे स्कुल चलाउनु हुँदैछ?
हजुर।
यहाँ आएर तपाईँले के के सिक्नुभयो?
यहाँ आएर अब जस्तो प्रकारले मैले सन्डे स्कुल चलाइरहेको थियो, त्यो प्रकारले चाहिँ अलिक नानीहरूलाई बोरिङै हुँदै थिएछ।
हजुर।
यहाँ आएर चाहिँ अब नानीहरूलाई कसरी हामीले प्रभुको नजिक लानु सक्छ, उनीहरूलाई कसरी प्रभुमा अझै अघि बढ्नुको लागि हामीले बिल्ड गर्नु सक्छ भन्ने कुराहरूलाई सिक्यो।
अब यो ट्रेनिङ आउनुभयो नि, योभन्दा अगाडि तपाईँहरू उता सन्डे स्कुल चलाउनु हुँदै थियो?
हजुर, चलाउनु।
तपाईँको स्टुडेन्ट कति जस्तो छ तपाईँको?
रम्फूमा 18।
18 जना छ?
हजुर, 18 प्लस पनि हुन्छ, कोही बेला म्याक्सिमम चाहिँ 18 नै हुन्छ।
यहाँ तपाईँको यो बस्ने खाने व्यवस्था कस्तो थियो यहाँनिर?
बस्ने ठाउँ पनि एकदम राम्रो थियो है, खाने व्यवस्था पनि एकदम दामी थियो।
राम्रो थियो है। अब गएर तपाईँ के कस्तो गर्नुहुन्छ उता गएर?
अब गएर चाहिँ यहाँ जति पनि हामीले सिकेका छौँ है, त्यही कुराहरूलाई चाहिँ अब नानीहरूलाई पनि हामी सिकाउनेछौँ भनेर।
विशेष गरी कति नानीहरू आमाबाउले पठाउँदैन एउटा कुरा, अर्को कति नानीहरू आउनु मान्दैन सन्डे स्कुलमा, त्यो चाहिँ के कारणले गर्दा रहेछ?
त्यो चाहिँ मलाई लाग्छ कि उनीहरूलाई कन्टिन्यू सन्डे स्कुल आउने बानी छ, आमा बाबाहरूकोबाट पनि हुन्छ। एउटा चाहिँ उनीहरूले आमा बाबाले पनि अब जानु नानी भनेर यसरी पठाइदिनु भयो भने कन्टिन्यू आउने बानी छ भने चाहिँ उनीहरू आउँछ। त्यो बानी नै छैन, कोही कोही बेला मात्रै आउने बानी छ भने चाहिँ उनीहरू आउनु मान्दैन जस्तो चाहिँ लाग्छ मलाई।
त्यसले गर्दाखेरि चाहिँ आमाबाउले पनि पठाउनु पऱ्यो, बानी पनि आदत पनि राखिदिनु पऱ्यो, अनि क्लासमा पनि टिचरले राम्रोसँगले क्लासलाई एकदम इफेक्टिभ पार्नु पऱ्यो है।
हजुर।
हुन्छ,
हजुर, हामीले त्यही कुराहरू सिक्यौँ है, नानीहरूसँग कसरी हामी क्लोजमा हुने, नानीहरूलाई कसरी खुसी पार्ने कुराहरू पनि हामीले धेरै सिकेका छौँ।
हुन्छ, तपाईँहरूको सन्डे स्कुल सेवाको लागि परमेश्वरले धेरै मात्रामा आशिष दिउन्। यहाँ हुनुहुन्छ बबिना राई, कफेरबाट आउनुभएको र यहाँ ट्रेनिङ गर्नु आउनुभएको छ र यहाँ के के सिक्नुभयो, म उहाँलाई प्रश्न गरिरहेको छु।
यहाँनिर आएर चाहिँ है, यो 3 दिन चाहिँ एकदमै मेरो लागि एकदमै, के भनौँ, आशिषित थियो है।
हजुर, हजुर।
अनि धेरै कुरा सिक्यौँ हामीले है। अनि सबैभन्दा मनपर्दो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ, सिकाउनुभन्दा पनि पहिला चाहिँ है, आफैले सिकेको हुनुपर्छ, अनि त्यो सिकेको इच्छा, सिक्ने इच्छा राखेर सिकेको हुनुपर्छ, अनि त्यसलाई पालन गरेको हुनुपर्छ, अनि त्यसलाई चाहिँ फेरि अरूलाई सिकाउने कामहरू गर्नुपर्छ भन्ने चाहिँ मैले एकदमै मेरो मनमा त्यो कुराहरू खेलिरहेको थियो। अनि धेरै कुराहरूबाट हामीले सिकिरहेको थियौँ। जसरी अब, जस्तै यहाँ आउनुभन्दा अगाडि चाहिँ हामीले अब चर्चमा चाहिँ के गर्दै थियौँ भन्दाखेरि चाहिँ नानीहरूलाई त्यो एक दुईवटा मेथडले मात्रै हामीले पढाउने कुराहरू गरिरहेको थियौँ है।
हजुर।
तर यहाँ आएर हामीले धेरै कुराहरू सिक्यौँ।
मतलब विभिन्न प्रकारको एक्टिभिटिजहरू भयो है, अनि लेसन प्लानहरू इम्पोर्टेन्ट कुरा है, त्यो कसरी गर्नुपर्ने भन्ने कुराहरू, अनि नानीहरूको अगाडि कसरी प्रस्तुत गर्नुपर्ने भन्ने कुराहरू, अनि उनीहरूको एजको क्याटेगोरीहरू पनि हामीले त्यहाँनिर बुझिरहेको थियौँ है। अनि एकदमै आशिषमय भयो मेरो।
सन्डे स्कुल नानीहरू कतिजना छ तपाईँको चर्चमा?
हाम्रो सन्डे स्कुलमा चाहिँ टोटल गन्यो भने चाहिँ 18 जना हो।
हजुर, हजुर।
तर आउने भनेको चाहिँ, रेगुलर आउने भनेको चाहिँ त्यस्तै 12-13 जना जस्तो मात्रै आउँछ।
हुन्छ नि, अब चर्चमा अब रेगुलर त आउने त आइरहेको हुन्छ है, त कतिजना चाहिँ आउँदैन र नआउनेलाई तपाईँ के भन्नुहुन्छ?
अब नआउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, एउटा यो हामीले यो 3 दिनको अवधिमा हामीले के सिकिरहेको थियौँ भन्दाखेरि चाहिँ, सन्डे स्कुल किन खाँचो छ है, चाइल्ड मिनिस्ट्री आज किन खाँचो छ भन्ने कुराहरूलाई पनि हामीले सिकिरहेको थियौँ। अनि एकदमै जरुरी रहेछ, किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ एउटा है मण्डलीको भविष्य हो। अनि हामीले चाहिँ त्यहाँनिर भविष्यको अगुवाहरूलाई त्यहाँनिर रेडी गरिरहेको हुँदो रहेछौँ। अनि धेरै कुरा त्यहाँनिर है उनीहरूको कलिङ्सहरूलाई चिन्ने अवसरहरू नानीहरूले पाउँदो रहेछ भन्ने कुराहरू हामीले त्यहाँ सिकिरहेको थियौँ है। अनि एकदमै नआउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, अब बिचरा नानीले चाहिँ अब तिमी बस भन्यो भने बस्छ, जा भन्यो भने जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले अलिकता जिम्मेवार लिएर चाहिँ नानीहरूलाई पुऱ्याइदियो, ल्याउने जाने काम गर्यो भने चाहिँ राम्रो हुन्छ।
Safe journey. हस् त, thank you. Photo session चलिरहेको छ, फोटो सेसन चलिरहेको छ।
के भन्नु छैन।
र अहिले आज यहाँनिर आउँदाखेरि चाहिँ कस्तो लाग्यो भने 3 दिनको सेवाकाईमा चाहिँ हामी एउटा अब के भने चाहिँ हामी एउटा क्रिस्चियन जगतमा हुर्केको व्यक्तिहरूले चाहिँ एउटा यस्तो सेवाकाईहरू चाहिँ एटेन्ड गर्नुपर्ने रहेछ। अनि यो सन्डे स्कुल टिचिङ गरेर गएर चाहिँ हामीले आफ्नो मण्डलीमा पनि यो कुराहरू चाहिँ सेयर गर्नु, आफ्नो नानीहरूलाई एडभाइस दिनु चाहिँ पर्ने रहेछ। यदि हामीले त्यो कुराहरू दिनु सकेन भने चाहिँ आउँदो फ्युचरमा हाम्रो मण्डलीमा चाहिँ अब ठुल्ठुलो वक्ताहरू हुनु सक्दैन रहेछ जस्तो लाग्यो यहाँको टिचिङले चाहिँ।
हजुर, हजुर। कतिको राम्रो व्यवस्था गर्नुभएको थियो, खानामा भयो, बस्नेमा भयो, कति कुरामा राम्रोसँग मिलाएको थियो कि थिएन यहाँनिर?
यहाँनिर फर्स्ट अफ अल त वचनमै ध्यान दिन चाहन्छु होइन। फर्स्ट अफ अल त हाम्रो लागि एकदमै राम्रो स्पिकरहरू जुटाइदिनु भएको थियो, पास्टर विकास अनि टिपना म्याम ल्याइदिनु भएको थियो कालिम्पोङबाट है।
हजुर।
त्यहाँदेखि खानुहरूको लागि त हामी त एकदमै राम्रो थियो, सुत्नुको पनि खानुको पनि केही कुराको बिमारहरू चाहिँ एकजना बहिनीलाई चाहिँ भयो कि कतै हल्का त्यो पर्सनल्ली, मतलब उसलाई चिसोको कारणले पनि हुनसक्छ हो।
बिमारहरू भएन? हजुर, हजुर। हजुर।
तर हाम्रो टिमहरूमा चाहिँ कसैलाई त्यस्तो बिमारहरू चाहिँ भएन।
यहाँ तपाईँहरू साथीभाइहरूसँग कतिजना, कस्तो चिनाजाना कतिको भयो, कतिको रिलेसन बस्यो साथीभाइसँग?
चिनाजाना त एकदमै, म्याडमले चाहिँ हामीलाई रिलेसनसिपमा चाहिँ एउटा गेमद्वारा गर्नुभएको थियो, पर्दा सिस्टमले।
हजुर, हजुर।
तर हामीले अब धेरै इपिसिएस धेरै ठाउँकोबाट भेट भएको थियो।
हजुर।
इन्ट्रोडक्सनको लागि चाहिँ दिनुहुँदा चाहिँ पर्दा खोल्दा चाहिँ नामै नजानी बसिरहेको थियो, एकदम सरप्राइज गेम। त्यो चाहिँ हामीले सिक्यो। प्लस हामीले चाहिँ यो चाहिँ चर्चमा पनि गर्नु सक्छ, किनभने चर्चमा पनि हामी विभिन्न ठाउँबाट सङ्गति गर्छ, एकअर्कालाई परिचय दिन सक्दैनौँ होइन।
हजुर, हजुर, हजुर।
तर यो कुरा एकदम मलाई चाहिँ राम्रो लाग्यो अनि राम्रो कुराहरू सिकाउनु भयो।
हजुर। हुन्छ, तपाईँको आउँदो सेवाको लागि परमेश्वरले धेरै मात्रामा आशिष दिउन्। Safe journey.
हुन्छ।
6 माइल इपिसिएसको।
ए, तपाईँको शुभ नाम?
निम लामो लेप्चा।
तपाईँको चर्चमा सन्डे स्कुल सुरु भएको छ अहिले?
सुरु भएको छ, सृजना नानाले चलाउनुहुन्छ।
हजुर, तपाईँलाई चाहिँ कसले पठायो यहाँनिर ट्रेनिङ गर्नुपर्छ भनेर?
मलाई चाहिँ निडे नानी र रानु अक्कुले भन्नुभएको थियो।
हजुर, हजुर।
यहाँ ट्रेनिङहरू हुँदैछ भनेर, अन्त उहाँकै इनिसिएटिभमा आएको म चाहिँ।
तपाईँले के सिक्नुभयो यहाँबाट?
यहाँबाट धेरै सिकेँ सिक्नु त।
हजुर।
तर मैले चाहिँ के सिकेँ भने चाहिँ हामीले चाहिँ नि फ्रेन्ड्स चाहिँ कस्तो खाले बनाउनु भनेर, फ्रेन्ड्स चाहिँ हामीले चाहिँ चर्चबाट एउटा बेस्ट फ्रेन्ड बनाउँ, कसलाई चाहिँ हामी सबै कुरा सेयर गर्नु सक्छ। हाम्रोमा, लाइक हामीले कतिवटा कुरा हामीले कतिजनाले सेयर गर्नु सक्दैन, हामीले डायरीमा लेख्छौँ र हामीले कसैलाई भन्नु सक्दैन।
हजुर, हजुर।
भन्नु सक्दैन, तर हामीले प्रभुलाई सेयर गर्नु सक्छ। अनि मैले त्यही सिकेर म अब यहाँबाट गएर चाहिँ बेस्ट फ्रेन्ड चाहिँ चर्चबाट राम्रो हेरेर एउटा स्पिरिचुअल साथी बनाउने छु।
हजुर, हजुर।
अनि मैले चाहिँ हामीले केही कुरा गर्नुको लागि चाहिँ हामी चाहिँ ट्रेनिङ एन्ड ट्रस्टिङ हुनुपर्छ भनेर हामीलाई रुबेन दादाले भन्नुभएको थियो र अरू पनि धेरै कुरा सिकाउनु भएको थियो। हामी चाहिँ हामी बढेर मात्रै, हामी मात्रै वाउ, म मात्रै बढेको छु, म चाहिँ एकदमै वाउ भनेर मात्रै बसेर होइन, तर हामी चाहिँ पोखिनुपर्छ, अरूलाई पनि पोखाएर, अरूलाई पनि हामीलाई अरूलाई पनि एडभाइस गरेर, सो that उनीहरू पनि अगाडि बढोस् भनेर चाहिँ हामीले चाहिँ एकअर्कालाई चाहिँ मोटिभेट गर्नुपर्छ।
अरूलाई पनि आफूले जानेर अरूलाई पनि सिकाउनुपर्छ है।
हामी अब जस्तो प्रकारले हामी आएका थियौँ यहाँ होइन, हामीले सोचेको थियौँ अब के अरे सन्डे स्कुलको ट्रेनिङ त हो, उयो हुन्छ होला, साधारण हुन्छ होला भनेर सोचेको थियौँ। तर हामीले यहाँ आएर नै हामीले थाहा गऱ्यौँ कि यहाँ चाहिँ अब यति राम्रो प्रकारले हामीले शिक्षाहरू पायौँ होइन, जो शिक्षा चाहिँ अब हामीले गएर चाहिँ हाम्रो नानीहरूलाई हामी दिनेछौँ है। अनि हाम्रो नानीहरूमा कता न कता हामीले कति कुराहरू नमिलेको भएको जस्तो मैले महसुस गरिरहेको थिएँ। तर यहाँ आएर चाहिँ अब सिकेर चाहिँ अब त्यहाँ गएर चाहिँ हामीले हाम्रो नानीहरूलाई कस्तो प्रकारले सिकाउनुपर्छ, उनीहरूलाई चाहिँ कसरी हामीले प्रभुमा चाहिँ अझै अगाडि बढाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले सिकेका छौँ। अनि यहाँको सबै वातावरणहरू पनि सबै सबै राम्रै थियो है।
हजुर हजुर। विशेष गरी आयोजक समिति नर्थ इस्ट प्रेसबिटरीले गर्नुभएको, उहाँलाई के शब्द राखिदिनुहोस् न।
उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन्छौँ है। अनि हामीलाई जुन चाहिँ चिजको खाँचो थियो हामीलाई होइन, उहाँहरूले हामीलाई धेरै सपोर्टहरू गर्नुभयो। यसको लागि एकदमै हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि परमेश्वरलाई पनि धन्यवाद भएको।
यो ट्रेनिङहरू अझै गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, एकदमै।
अरूहरूले पनि सिक्नुपर्छ लाग्छ यो
हजुर, हामीले मात्रै सिकेर सीमित छैन है। अनि अरूहरूले पनि अझै सिक्यो भने अझै राम्रो हुन्छ जस्तो मलाई लाग्यो।
हुन्छ, thank you. जय मसीह।
हुन्छ, जय मसीह।
जय मसीह।
जय मसीह।
यहाँ मिक्सर टासो सर हुनुहुन्छ, नर्थ इस्ट प्रेसबिटरीको भूतपूर्व सेक्रेटरी हुनुहुन्थ्यो। तर यहाँले धेरै सेवकाई गर्नुभएको छ र विशेष गरी म तपाईँको टिमलाई, नर्थ इस्ट प्रेसबिटरी टिमलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूको टिमले नर्थ इस्ट प्रेसबिटरी राम्रोसँगले प्रभुको डर राखेर तपाईँले एक्जिक्युटिभ कमिटीमा बसेर तपाईँले सेवकाई गर्नुभएको छ र भविष्यमा पनि तपाईँको सेवकाईमा परमेश्वरले धेरै मात्रामा आशिष दिनु। विशेष गरी यो वर्कसप यहाँ सन्डे स्कुल टिचर ट्रेनिङ यहाँ भएको थियो है र तपाईँहरूको युनिभर्सिटीमा भएको छ है। र अब नानीहरूले सिकेको छ है, अब उहाँहरू जाँदै हुनुहुन्छ, टिचरहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ के सन्देश राखिदिनुहोस् न।
र प्रथमचोटि त म परमेश्वरलाई धन्यवाद दिन्छु है, किनकि उहाँकै अनुग्रह गाइडेन्समा यो आज वर्कसप गर्ने एउटा हामीलाई मन दिनुभयो, गाइडेन्स पाएका छौँ। र सेकेन्ड, हामी कङ्ग्रेचुलेट गर्न चाहन्छौँ यहाँ जति पनि पार्टिसिपेन्ट्सहरू छ, एज अ सन्डे स्कुल टिचरको त्यो ट्रेनिङको निम्ति आउनुभएको थियो, उहाँहरूलाई, भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अहिले मलाई लाग्छ हाम्रो एभ्री चर्चेसमा एउटै समस्यामा हामी परेका छौँ सन्डे स्कुल लिएर चाहिँ। त्यो चाहिँ के हो छ भने चाहिँ भोलिन्टरी सन्डे स्कुल टिचर्स आज पाउनु एकदमै गाह्रो भएको छ।
ए, हजुर, हजुर।
र अनि अर्को कुरा चाहिँ अब यो लोकल चर्च कमिटीहरूले बिचरा कतिजनालाई एप्रोच गर्छ, तपाईँले गरिदिनुहोस् न भन्ने है, तपाईँ गरिदिनुहोस् न। र त्यो एप्रोच गरे त भए पनि उहाँहरूले as a Sunday school teacher गर्छु भनेर एक्सेप्ट गरे त भए पनि एउटा त्यो कुनै एउटा कामको लागि त हामी आफै इक्विप हुनु पर्यो, त्यो कुरामा ट्रेन हुनु पर्यो। अनि यो आजको वर्कसपले चाहिँ यो कुराहरू पुरा गरेको छ है। र उहाँहरूले जसले पनि अर्गनाइज गर्यो, हामी माथिपट्टि हामी थियौँ, त्यसको मुनिपट्टि अब गान्तोक प्रेसबिटरीकाहरू थिए र उहाँहरूले रिसोर्स पर्सन ल्याएर गर्नुभयो। एकदमै यो प्रति हामी गान्तोक प्रेसबिटरीप्रति पनि धन्यवाद छौँ। र भविष्यमा चाहिँ मलाई लाग्छ केवल सन्डे स्कुल टिचर्सलाई मात्रै तपाईँले ट्रेन नगरेर मोस्टली हामीले ट्रेन गर्नुपर्ने चाहिँ लोकल चर्च कमिटीलाई पनि लाग्छ। उहाँहरूलाई चाहिँ ट्रेनिङ नदिएर एक दिनको सेमिनार भविष्यमा गर्नु सक्यो भने what is the importance of Sunday school, त्यो चाहिँ लिडरको मनमा हृदयमा हुनु पऱ्यो। सन्डे स्कुल चाहिँ किन इम्पोर्टेन्ट छ हाम्रो चर्चेसमा, र त्यो गर्नुभएछ भने एभ्री के भन्छ ट्रेजरर या सेक्रेटरीहरूलाई पनि एक दिने सेमिनारमा तपाईँले बोलाएर है, गान्तोक प्रेसबिटरीले इम्पोर्टेन्स, सन्डे स्कुलको इम्पोर्टेन्स बुझाउनु सकेछ भने यो सबै भारहरू लोकल चर्चले नै लिनेछ। कसलाई के भन्छ नियुक्त गर्नुपर्ने, कसलाई एप्रोच गर्नुपर्ने, र अहिले चाहिँ भोलिन्टियरी तपाईँले गरिदिनुहोस् न भन्ने त्यो स्थितिमा छ हाम्रो। र त्यो चाहिँ नहोस्, भोलिन्टियरी उहाँहरू निस्किन सकोस्, जो चाहिँ एबलको होस्, जो चाहिँ अब कमिटमेन्ट भएको होस् आफ्नो काममा, अनि जुन चाहिँ दिएको त्यो भारहरूलाई निभाउनु सक्ने व्यक्तिहरूलाई हामीले छानेर पठायो भने असल हुन्छ। र म यही सन्देश दिन चाहन्छु, भविष्यमा चाहिँ हाम्रो लोकल चर्च कमिटीहरूलाई पनि इम्पोर्टेन्स बारेमा चाहिँ अलिकति वान सेमिनार, एकै के भन्छ सेसनको सेमिनारहरू पनि राखिदियो भने भविष्यमा अति असल हुनेछ। र यति भन्दै सम्पूर्ण पार्टिसिपेन्ट्सहरूलाई जति पनि दुःख गर्नुभयो हरेकलाई म धन्यवाद दिँदै कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु।
Thank you, sir.
आगोबाट भएर जाँदा म सँगै छु, पानीबाट भएर जाँदा म छँदैछु। हे! आगोबाट भएर जाँदा म सँगै छु, पानीबाट भएर जाँदा म छँदैछु। कुनै हानि गर्ने छैन, कुनै आपत आउने छैन। म इस्राएलको परमेश्वर हुँ, म आदि र म नै अन्त हुँ। म इस्राएलको परमेश्वर हुँ, म आदि र म नै अन्त हुँ।
अब हामी रुम्तेकबाट घरतर्फ फर्किरहेछौँ। यहाँ राङ्काबाट विशेष गरी यहाँ सेमिहाङ बहिनी, डल्मा बहिनी अनि एन्जलमा बहिनी, यहाँहरूले पनि सन्डे स्कुलको टिचर ट्रेनिङ भाग लिएर फर्किरहेछन्। कस्तो भयो तिमीहरूको ट्रेनिङ?
राम्रो भयो।
राम्रो भयो। अब गएर खतरा चलाउने ल सन्डे स्कुल है?
हजुर, धेरै।
ल, ल, ल। र जतिजनाले यसरी सन्डे स्कुल ट्रेनिङ लिनुभएको छ, सबै टिचरहरूलाई एकदमै म बधाई दिन चाहन्छु। र मण्डलीको सेवकाईमा अनि नानीहरूको सेवकाईमा है अझै तपाईँले प्रगति गर्दै जानुहोस् भन्दै अन्तिम चरणमा फेरि पनि तपाईँलाई बधाई शुभकामना दिँदै आजको यो भ्लगलाई म अन्त्याउँदैछु। हवस् त, जय मसीह।